उनीहरू सबैले खाजा लिएर आए। म पनि उनीहरूसँगै गएर बसेँ अनि सुधालाई बोलाएँ, सुधा, I'm sorry, माफ गरिदेऊ यार। के को लागि? सबै थोकको लागि। मैले तिम्रो साथ छोडेँ, तिमीलाई रुखो व्यवहार गरेँ, त्यो सबैको लागि। केही छैन सुधीर, गल्ती तिम्रो होइन, गल्ती मेरो हो कि म एक विधवा हुँ। विधवाले मुस्कुराउने सपना देख्नु नै त गल्ती हो। उसको मुस्कान त उसको लोग्ने मर्दा नै खोसिसकेको छ, फेरि उसलाई मुस्कुराउने अधिकार कहाँ हुन्छ र? मैले त तिमीसँग केवल मित्रता मागेको थिएँ, सायद म लायक थिएन। यसमा तिम्रो गल्ती छैन सुधीर, बरु माफ मलाई गरिदेऊ। मैले तिमीसँग आशा राखेँ। उसको कुरा काँडा बनेर बिज्यो, चस्स चस्कायो मुटु। उसले भनेको सत्य हो। मैले उसको आशा, विश्वास, भरोसा तोडेको थिएँ, उसँगको मित्रता तोडेको थिएँ, केवल ऊ एक विधवा भएकै कारण। सुधा, मैले बुझिसकेँ, मैले गल्ती गरेँ, तर आज फर्किएको छु तिम्रो सामु, तिम्रै लागि। गल्ती आखिर मानिसबाट हुन्छ, एकपल्ट माफी देऊ। सुधीर, अब मसँग मीरा अनि राज जस्तो असल मित्रहरू छन्, तिमीले त बाटोमा साथ छोडिदियौ। सुधीर, तिमी सधैँ खुसी हौ, मसँग मित्रता गाँसेर फेरि आफूलाई मेरो दुःखमा सामेल नगराऊ। बिन्ती सुधा, एकपल्ट मौका देऊ। सुधीर, जिद्दी नगर न प्लिज सुधा। ऊ केही पनि बोलिन, खाँदै गरेको समोसा छोडेर कक्षातिर गई। ऊ जाने बित्तिकै मीरा पनि उठेर गई। त्यहाँ केवल राज अनि म मात्र भयौँ। राजले भन्यो, त फेरि किन आएको सुधीर? एकपल्ट सुधालाई रुवाएर पुगेन र उसलाई फेरि रुवाउन आएको? कति पीडा दिन्छस् बिचरी सुधालाई। भाग्यले त ठग्यो ठग्यो, अब तैँले पनि ठग्न छोडिनस् है बिचरीलाई। छोडिदिए यार सुधालाई सताउन। बिचरी यस्तो उमेरमा सबै खुसी गुमाएकी छे, उसलाई अझै धेरै रुवाउन छोडिदिए यार। अनि उसको मनसँग मात्र खेल्न नपुगेर उसको तनसँग खेल्न दाउ गरेर आएको होला छैन त? तेरो लागि जस्मिन जस्तै केटी ठिक छ, सुधाको प्रेमको लायक नै छैनस् त। बाटो लाग सुधीर, बाटो लाग, म हात जोड्छु। यति भनेर ऊ पनि जुरुक्क उठेर गयो। म आफैलाई एक गलत मानिस भएको आभास भयो। मैले सुधाको खुसीसँग खेल खेलेको अनुभूति भयो। यसपटक म गल्ती दोहोर्याउन होइन, सुधार्न आएको थिएँ। त्यो पलमा म रुन मात्रै सकिनँ। म धेरै पछुताएँ, तर अब सुधालाई जसरी पनि आफ्नो बनाउनु थियो। म असल मानिस भएको प्रमाण देखाउनु थियो। वासरुम गएँ, मुख धोएँ अनि कक्षातिर गएँ। सुधा घोप्टो परेर बसेकी थिए, सायद ऊ रुँदै थिए। राज अनि मीरा बेन्चमा बसिसकेका थिए। म पनि त्यहीँ गएँ। मीराले जुरुक्क उठेर बोली, सुधीर, सुधीर, तिमी आफ्नै बेन्चमा जाऊ, नआऊ यार यहाँ बस्न। अह, म केही बोलिनँ। झोला उठाएँ अनि कक्षाबाट नै निस्किएँ। आज फेरि सुधालाई रुवाएँ। मलाई नरमाइलो लाग्यो। म मन्दिरसम्म पुगेँ। त्यहाँ पुगेर सुधालाई कुर्न लागेँ। आखिर उसँगको मित्रतालाई फेरि जीवित गर्नु थियो। मैले 3 घण्टा जति उनीहरूलाई कुरेँ। त्यसपछि उनीहरू सधैँ झैँ सँगै आए। मैले सुधालाई बोलाएँ, सुधा एकैछिन आऊ न। ऊ मेरो नजिकै आएर बोली, भन सुधीर। मैले उसलाई उसैले दिएको बाला देखाउँदै बोले, सुधा, मलाई थाहा छ कि म तिम्रो मित्रताको लायक छैन। म अब तिम्रो मित्र पनि होइन। जब म तिम्रो साथी नै होइन भने यो उपहारको के औचित्य? यो लैजाऊ सुधा। उसले मलाई पुर्लुक्क हेरी। उसको आँखाबाट केही थोपा आँसु तप्प तप्प झरे। ऊ केही पनि नबोली त्यहाँबाट हिँडी। मतिर हेर्दै पनि हेरिन। म बाला हातमा समातेर उभिरहेँ। उसको आँसुले घाउमा नुन छर्किदियो। मलाई त यति गाह्रो भएको थियो, बिचारी सुधालाई कति गाह्रो भएको थियो होला। मैले उसलाई बाला लैजाऊ त भने, तर उसले लगिन। म पनि चाहँदैन थिएँ कि उसले त्यो बाला लगोस्, किनकि त्यो बाला लानु भनेको हाम्रो मित्रताको समाप्ति हुनु हो। मलाई त मित्रता गहिरो गर्नु थियो, उसको प्रेम फेरि जगाउनु थियो अनि सुधालाई मेरो बनाउनु थियो, एक विधवालाई सिन्दुर दिनु थियो। खिन्न मन बोकेर घर गएँ। म जहिले पनि सुधालाई रुवाउँछु मात्रै। लागेको थियो सुधा मसँग यति धेरै रिसाएकी छे कि ऊ मसँग कुनै नाता राख्न चाहन्न, ऊ मसँग बोल्न पनि चाहन्न। तर मलाई गलत साबित गरिदियो। साँझपख आएको त्यो फोनले। झ्याउकिरी बाँच्दै गर्दा सुधाको फोन आएको थियो।
धेरै लामो समयको अन्तरालपछि यो फोन आएको थियो। हत्तपत्त बुढी औँला मोबाइलको डिस्प्लेमा नाचे अनि फोन उठाए। हेलो, मैले भने। हेलो सुधीर, के गर्दैछौ? के गर्नु सुधा, सोच्दैछु आखिर त्यो बाला म के गरौँ भनेर। सुधीर, आज केही भन्छु सुन्छौ? म त तिमीलाई जिन्दगीभर सुन्न तयार छु सुधा। जिन्दगीभर होइन सुधीर, केवल मलाई केही मिनट देऊ। हुन्छ सुधा, भन न। सुधीर, मलाई थाहा छ तिमी मलाई हदभन्दा धेरै प्रेम गर्छौ अनि तिमीलाई पनि यो थाहा छ कि म तिमीलाई माया गर्छु, तर सबै कुरा माया हुँदैन। मेरो सिउँदो कोही अरूले नै सजाइसकेको छ सुधीर। म कसैको विधवा हुँ। मलाई केवल सेतो रङको अधिकार दिएको छ। मेरो खुसी, मेरो चाहना, मेरो सपना अनि संसारका कुनै रङ मेरो लागि अर्थ राख्दैन। प्रेम प्राप्ति मात्रै होइन त। लैला र मजनुको मिलन कहाँ भएर? मुना र मदन पनि त छुटे। त्यहाँमाथि तिमीले त एक विधवालाई प्रेम गर्यौ सुधीर। सुधीर, म त एक नारी, त्यहाँमाथि बिहे गरेकी, केही महिनामा श्रीमान गुमाएकी महिला। सोच त, यसै पनि कलङ्कित भएकी। मैले तिमीलाई माया गर्दा अझै कति कलङ्कित हुनुपर्ने हो। के म विधवा भएर बिहे गर्ने? प्रेम आफैमा सुन्दर छ सुधा। म प्रेमको परिभाषा जान्दिनँ, तर तिमीलाई मुस्कान दिएको मेरो प्रेमले हो। उजाड तिम्रो मुस्कान सजाएको पनि मेरो मायाले हो। अलिकति भए पनि खुसी तिमीले पाएकी मेरै मायाले हो। म चाहन्न कि तिमी आफ्नो आधाभन्दा पनि ज्यादा जीवन मुर्झाएर ओइलाएर बाँच। यो समाज, तिम्रो परिवार, मेरो परिवार, के उहाँहरूले यो सम्बन्ध स्वीकार्नु होला त? के प्रेमले समाजको संस्कृति, धर्म, चलनलाई जित्न सक्छ? म यो सबै कुरा जान्दिनँ। मेरो युद्ध धर्म संस्कृतिसँगको होइन। मेरो चाहना तिम्रो मुस्कान अनि खुसी हो सुधा। यदि यो समाजले स्वीकार्छ भने ठिकै छ, नत्र बाटो अनेकौं छन्। सुधीर, यति धेरै किन गर्छौ मेरो लागि? परिवार त्याग्नु पर्ने हुन्छ, समाज त्याग्नु पर्ने हुन्छ, किन गर्छौ? तिमीले म भन्दा धेरै राम्री पाउँछौ, किन एक विधवा? मैले विधवासँग होइन सुधा, मैले त सुधासँग प्रेम गरेको हुँ। बाबा आमा रिसाउनु होला, तर छोरा हुँ, फकाउन सक्छु। समाजको चिन्ता छैन सुधा मलाई। एउटा समाजमा हामी नहटाउला, तर हामी हटाउने समाज लाखौं छन्, करोडौं छन्। सुधीर, के भनौँ तिमीलाई, यो मूर्खता हो। होइन सुधा, म सक्दिनँ अब तिमीसँग टाढेर बस्न। तिमी जे चाहन्छौ त्यही हुन्छ। तिमी मेरो साथ चाहन्छौ कि नै? तिमीलाई मेरो प्रेमको कदर छ कि नै? के आफ्नो जिन्दगी सेतो लाएर मृत्यु कुरेर बिताउन सक्छौ? तिम्रो सपना, तिम्रो चाहनालाई यसै मर्न दिन्छौ? के यो सुधीरलाई माया दिँदैनौ? सुधीर त मेरो खुसी हो। सुधा, तिमीलाई नै छोडिदिन्छु तिम्रो जिन्दगीको निर्णय लिने अधिकार। तर सुधा, तिमीलाई नै प्रेम गरेको हुँ र गर्दैछु अनि गरि नै रहन्छु। आज एउटा बाचा भयो सुधा, तिमीसँग बिहे भयो भने ठिक, नत्र म जीवनभर बिहे गर्दिनँ। बाचा भयो सुधा, भगवानको कसम। अरे पागल, यो के गरेको अनि के भनेको? समय देऊ मलाई। जिन्दगीको यति ठुलो निर्णय यति सजिलै लिन हुन्न, सोच्नुपर्छ, विचार गर्नुपर्छ। समय देऊ मलाई। कति दिन थाहा छैन, छिट्टो जवाब देऊ है। हस्। के म कलेजमा तिमीसँग बस्न सक्छु सुधा? के हाम्रो मित्रता अझै पनि उस्तै छ? सुधीर, नबोल्दैमा तर्केर हिँड्दैमा जोडिएको नाता मेटिन्छ र? झन् मन आत्तिन्छ, कहिले भेटौँ कहिले बोलौँ भनेर। म पनि यतिका दिनसम्म धेरै आत्तिएँ। मैले त फेरि पनि मुस्कुराउन भुलिसकेको थिएँ। मनको नाता हो सुधीर, टुट्दैन। त्यही नै मित्रता किन चाहियो र अब? तिमी त मेरो गर्लफ्रेन्ड हौ। मैले मौकाको फाइदा लिएँ। बाँदर जे नि बोल्छौ है। साँच्चै सुधालाई सुधीरको बनाउनु छ। भो बढी नबोल, मैले राखिदिएँ मेरो प्यारो साथी। मैले अचानक भनिदिएँ, I love you Sudha. ल के भयो होला, राख फोन, म गएँ। रिप्लाई खोइ। बाई सुधीर, म गएँ, भोलि कलेजमा कुरा गर्छु।
यति भनेर उसले फोन काटिदिए। आज जाँदै गर्दा उसले बाटो देखाएर गई। यस्तो लाग्यो कि अब मेरो बाटो कठिन छैन। लाग्यो अब सुधाले सजिलै मान्छे मेरो प्रस्ताव। तर अर्को चुनौती मनमा जीवित नै थियो। बुबा आमालाई फकाउने जिम्मा, मनाउने जिम्मा। मैले सुस्केरामा लामो सास फेरे। सुधाको कुराले मनमा बसन्त छायो। मुर्झाएका मेरा सपनाहरू फेरि जुरमुराउन लागे। तर अबको बाटो सोचेको जस्तो सरल हुनेवाला थिएन। सायद जिन्दगीकै सबैभन्दा कठिन बाटो मेरो लागि यही हुनेवाला थियो। मेरो जिन्दगी एक महत्त्वपूर्ण घडीमा उभिएको थियो। मेरो लागि अनेकौं चुनौतीहरू जन्मिनेवाला थिए। मलाई यो समाजसँग लड्नु छ। अब परिवार वा सुधालाई सँगै लैजानु छ। आफ्नो भविष्य, रोजगार, पढाइ सबै साथैमा लानु थियो। यति बेला म आत्तिनु भनेको मेरो कमजोरी हुनेवाला थियो। मस्तिष्क बाटो खोज्ने कार्यमा जुटेको थियो। मलाई यस्तो बाटो रोज्नु थियो जहाँ सर्प पनि मरोस् अनि लौरो पनि नभाँचियोस्। केही उपाय निकाल्नु थियो। भोलिपल्टदेखि सुधा अनि मेरो सम्बन्ध फेरि पुरानो जस्तै प्रगाढ हुन थाल्यो। बस उसको जवाफ आउन बाँकी थियो। म कुर्दै थिएँ उसको जवाफको लागि। राज, मेरा, सुधा अनि म, हामी फेरि पहिलेको जस्तै सँगै हुन थाल्यौँ। सुधा आजकल पहिलेभन्दा खुसी देखिन्थे। ऊ मुस्कुराउन थालेकी थिए। ऊ खुलेर बोल्न थालेकी थिए। मलाई उसको मुस्कान अनि खुसीले झन्झन हिम्मत दिन्थ्यो अनि हौसला दिन्थ्यो। आखिर यो सब म सुधाकै खुसीको लागि गर्दै थिएँ। उसको खुसी नै मेरो खुसीको कारण थियो। हप्ता दिन जति कटिसकेपछि जब हामी साँझ पख फोन गर्दै थियौँ, मैले उसलाई सोधेँ, सुधा, तिमीले के सोच्छौ त हाम्रो बारेमा? मेरो प्रश्नमा केही बेर मौन बसेर उसले जवाफ दिन थाली, सुधीर, हामी एकअर्कालाई प्रेम गर्छौँ। म त तिम्रो साथमा सधैँ खुसी नै हुनेछु। तर सुधीर, मैले मेरो मात्र खुसी, मेरो मात्र स्वार्थ हेरेर हुँदैन। तिम्रो खुसी, तिम्रो भविष्य पनि त हेर्नु पर्यो। मलाई त कसैको छोरा खोसेको आरोप पहिलेदेखि नै लागिसकेको छ। अब फेरि म तिमीलाई तिम्रो बाबा आमासँग कसरी खोसौँ? यो समाजसँग कसरी खोसौँ? म तिम्रो परिवारको सुख शान्तिको बाधक कसरी बनाऊ? मैले तिमीलाई बार बार एउटै कुरा भनेको छु सुधीर, कि सबै प्रेम प्राप्ति हुँदैन। कहिलेकाहीँ प्रेम त्याग पनि हुन्छ। त्यसो भए के तिमी मसँगबाट टाढिन चाहन्छौ? थाहा छ सुधा, मैले टाढिनलाई प्रेम गरेको होइन। तिमीले जस्तै मैले पनि एउटा प्रण गरेको छु। कोही कसैले आफ्नो बनाउँछु भने केवल सुधालाई बनाउँछु, नत्र यो जीवन एक्लै बिताउँछु। उनले भनिन्, यसरी आफ्नो जीवन खेर नफाल। तिमीबाटै सिक्दैछु सबै। तिमी पनि त आफ्नै जिन्दगी खेर फाल्दैछौ नि सुधा। मेरो त भाग्य नै यस्तै लेखिदियो भाबीले। तिमी किन यो दुःखमा फस्छौ? सुधा, म पनि त्यही सोचौँला कि मेरो पनि भाग्य यस्तै लेखिदियो भाबीले भनेर। सुधीर, म के भनौँ तिमीलाई, तिमी किन कुरा बुझ्दैनौ? सुधा, भनिदेऊ न एकपल्ट कि म तिमीलाई माया गर्छु, मलाई तिम्रो बनाऊ भनेर। भनिदेऊ कि सुधा सुधीरकै हो भनेर। म तिमीलाई रङ दिन चाहन्छु सुधा। तिमीलाई पनि त प्रेम चाहिन्छ नि, तिमीलाई पनि त खुसी चाहिन्छ नि। म तिमीलाई यो सबै दिन चाहन्छु सुधा। थाहा छ सुधीर, म एक अर्धमृत लास हुँ जो मृत्युको भिख माग्दै छटपटाइरहेको छु। सुधा, म तिमीलाई जिन्दगी दिन चाहन्छु। प्रेम सायद यसैको लागि गरिन्छ होला। सुधीर, बाबा आमाले मान्नुहुन्छ तिम्रो? मैले धेरै सोचे। मैले पहिले नै यस्तै विषयमा कुरा गर्दा आमाले नमान्ने संकेत दिइसक्नु भएको थियो। यो कठिन थियो। मैले गुटुक्क थुक निल्दै भने, तिमी भाग्न सक्छौ मसँग? किन बाबा आमालाई मनाउन सक्दैनौ? यो कठिन छ, म कोसिस गर्नेछु, तर मान्नु भएन भने तिमीले मसँग भाग्नुपर्ने हुन्छ। उसले प्रश्न राखी, सुधीर, तिमी मलाई एउटा कुरा भन्न न, के तिमी एक विधवासँग खुसी हुन सक्छौ त? मलाई अरू केही थाहा छैन सुधा, बस यति थाहा छ कि म खुसी हुन्छु केवल तिमीसँग। म खुसी हुन सक्छु त केवल सुधासँग मात्रै। सुधीर, यति धेरै माया गर्छौ है मलाई? गर्छु नि Sudha, I love you so much. ऊ रुन्चे स्वरमा बोल्न लागि, सुधीर, मलाई लैजाऊ तिमीसँगै, तिम्रो संसारमा मलाई पनि ठाउँ देऊ। मलाई यो नर्कबाट निकाल। म यो विधवाको पिंजडाबाट आजाद हुन चाहन्छु। म पनि रङहरूसँग रङ्गिन चाहन्छु। सुधीर, तिमीलाई थाहा छ कि मलाई मनपर्ने रङ रातो रङ हो, तर यही समाजले मबाट त्यो रङ खोसिदियो। तिमी मलाई त्यो रङ फिर्ता गरिदेऊ Sudhir. I love you so much. मन केही शान्त भयो। यतिका दिनपछि बल्ल उसले आफ्नो चाहना बोलेकी थिए, आफ्नो मन खोलेकी थिए। मन खुसी भयो। लामो श्वास तान्दै भने, सुधा, म छु नि। अब तिमीले रुनु पर्ने छैन, अब तिमीले एक्लो हुनु पर्ने छैन। म घरमा कुरा गर्छु। Sudhir, thank you so much. तिमी मेरो जिन्दगी बनेर आयो। तिमी मेरो, म तिम्रो। भाइ, अहिले राखिदिए ल। I love you Sudhir. I love you too Sudha. यति भनेर उसले फोन राखिदिए। मेरो नयनबाट आँसु तप्प झर्यो। दुःखको होइन, सुखको, पीडाको होइन, खुसीको। म यही सुन्नको लागि तडपिएको थिएँ। आज आएर म सुधाकै मुखबाट यो सुन्दै थिएँ। मन खुसी भयो, नाच्यो, उफ्रियो। आहा, कति मिठो भयो यो जिन्दगी अचानक। तर अब बाबा आमालाई भन्नु थियो, कसरी? मैले खाना खाइसकेर यो सबै कुरा भन्ने विचार गरेँ। मलाई अब धेरै दिन कुर्नु थिएन, आजै भन्ने निर्णय गरे। बेलुकी बाबा आमा अनि म बसेर खाना खायौँ। म डराएको थिएँ। यो सबै सुनेर बाबाले के भन्नुहोला, के बाबाले मान्नुहोला? आमाले त पहिले नै नहुने संकेत दिइसक्नु भएको थियो। खाना खाइसकेपछि आमा भाँडा माझ्दै हुनुहुन्थ्यो, बाबा मोबाइल चलाउँदै हुनुहुन्थ्यो। मैले भयभरको हिम्मत जुटाएर डराउँदै बाबालाई बोलाएँ, बाबा। बाबाले मतिर पुलुक्क हेर्दै बोल्नुभयो, के भयो? बाबाले त्यसरी हेरेर के भयो भन्ने बित्तिकै मेरो सातो गयो। म डराएँ। यति ठुलो कुरा कसरी भन्नु? म आत्तिएँ। फेरि सोध्नुभयो, किन नबोलेको? मैले जसोतसो हिम्मत गरेर भने, बाबा, एउटा कुरा भन्नु थियो। भन्न। मैले भयभरको साहस बटुलेर भने, बाबा, म एक केटीसँग प्रेम गर्छु अनि उसैसँग बिहे गर्न चाहन्छु। यति भन्दासम्म मेरो सास फुलिसकेको थियो, मुटुको रफ्तार बढिसकेको थियो, मुहार तातो अनि रातो भइसकेको थियो। बाबाले चलाइराख्नु भएको मोबाइल टक्क टेबलमा राख्नुभयो र बोल्नुभयो, ठिकै छ त, मन परेको छ भने। बाबाले गाली गर्नुहोला झैँ लागेको थियो, तर गर्नु भएन। तर मुख्य कुरा त भन्न बाँकी नै थियो। मैले भने, बिहे गर्न मिल्छ त? बाबाले भन्नुभयो, हुन्छ बाबु, अब बेला नै भइसक्यो, केटी तँलाई मनपर्छ भने तेरो जिन्दगी हो, त खुसी हुन्छस् भने किन नहुनु? मैले भने, तर बाबा। म यति बोलेर रोकिएँ। बाबाले म रोकिएको देखेर सोध्नुभयो, तर के, किन रोकिएको? अब भने त्यो मुख्य समय आएको थियो जसले सबै कुरा परिवर्तन गरिदिनेवाला थियो। मैले लामो श्वास फेरेँ, घुटुक्क थुक्निले अनि आँखा एकपल्ट झिम्काएर बोले, बाबा, म एक विधवा केटीलाई मन पराउँछु। मैले यसो भन्नेको सुन्दा अचानक भाँडा माझ्दै गर्नुभएकी मेरी आमा अनि बाबाले एकै स्वरमा भन्नुभयो, के रे? माझिरहेको भाँडा छोडेर आमा मेरो नजिक आउनुभयो र भन्न लाग्नुभयो, छोरा तेरो बुद्धिमा डढेलो त लागेन? अस्ति न मलाई साथीले विधवा बिहे गर्न लाग्यो भने होइनस्? आमासँगै बाबा नै बोल्नुभयो, ल बाबु, तेरो प्रेम विवाहसम्म त मैले मानेको नै हो, तर एक विधवासँग जानाजान तेरो बिहे कसरी गरिदिउँ? सक्दिन बाबु। फेरि आमा बोल्नुभयो, बाबु यस्तो पागल कुरा नगर है, तँलाई हुर्काएको बढाएको हामीले यही दिन देख्नलाई हो? तैँले कोही अरू पाइनस् अनि एक विधवा मन पराइस्? म बोले, बाबा, बिचरी 6 महिनामा विधवा भएकी छे, उसलाई कस्तो भएको होला सोच्नुहोस् त। म उसलाई साथ दिन चाहन्छु, खुसी दिन चाहन्छु। बाबु, उसले कोही श्रीमती गुमाएको केटा पाउँछे, तेरो लागि राम्रो राम्रो केटी हामी पनि हेरिदिन सक्छौ, तर बिन्ती, एक विधवालाई बुहारी बनाउने कुरा नगर। मेरो इज्जतको के हुन्छ? यो समाजले के भन्छ? मैले भने, बाबा, बस यो एउटा कुरा पूरा गरिदिनुहोस्, म केही माग्ने छैन हजुरहरूसँग कहिले पनि। ल भयो बाबु, यस्तो जिद्दी नगर, नराम्रो हुन्छ, आमाले रिसाउँदै भन्नुभयो। मैले भने, छोराको खुसीको ख्याल छैन र हजुरहरूलाई? बाबा जुरुक्क उठ्नुभयो र भन्न लाग्नुभयो, बाबु, तेरो हरेक जिद्दी मैले पूरा गरेको हुँ, तेरो धेरै इच्छाहरू मैले पूरा गरिदिएँ, तर आज यो जिद मैले स्वीकार्न सकिनँ। तँसँग दुईटा बाटो छ, कि विधवा कि परिवार। हामीलाई चाहन्छस् भने छोडिदे उसलाई, उसलाई चाहन्छस् भने छोडिदिए हामीलाई। मैले भने, तर बाबा। मेरो बोली पूरा नहुँदै बाबा बोल्नुभयो, मेरो कुरा सुनिनस् छैन, यति हो मैले जानेको, तेरो विचार विधवा वा परिवार। यति भनेर बाबा निस्कनु भयो। बाबा निस्किने बित्तिकै आमा बोल्नुभयो, छोरा यो के गरेको तैँले, किन यस्तो गरिस्? मैले भने, आमा, एकपल्ट बिचारीको ठाउँमा आफूलाई राखेर सोच्नुहोस् त, म बुझ्छु उसको पीडा, तर यो भावीको लेखन हो, उसलाई भोग्न दे। छोरा, हामीले यो समाजसँग जिउनु छ, मर्दा पर्दा यही समाज चाहिन्छ। यो समाजबाट बहिष्कृत भएर कसरी बाँच्ने? छोरा, त्यो केटी छोडिदे, नत्र मेरो मरेको मुख देख्नेछस्। आमा यति भनेर रुन लाग्नुभयो। मलाई नि नराम्रो लाग्यो। बाबाले आफ्नो निर्णय सुनाएर निस्कनुभयो। आमा यता रुँदै हुनुहुन्थ्यो अनि म दोधारमा थिएँ। म कसलाई रोजौँ, सुधा वा परिवार? आखिर मेरो भाग्यमा एउटा मात्र रोजाइ थियो, सुधा वा परिवार। सुधा पाउन परिवार त्याग्न पर्ने अनि परिवार पाउन सुधालाई त्याग्नु पर्ने, एक पाउन एक नै गुमाउनु पर्ने। यो खेल कस्तो खेल्यो नियतिले। मेरो लागि दुवै प्यारो अनि दुवै उत्तिकै महत्वपूर्ण।
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।